यो दुर्गम गाउँको एउटा सानो छाप्रो घर, जहाँ धन छैन, सुविधा छैन, तर एक अर्काको साथ भने अझै बाँकी छ। बुढेसकालमा सबैभन्दा ठुलो सम्पत्ति होइन, पैसा होइन, आफ्नो सन्तानको माया, साथ र सम्मान हो।
हेर न बुढा, हामीलाई उमेरले छोड्दै गयो। हामीले चाहिँ पेट पाल्नुको लागि हामीले काम छोड्नु सकेको छैन। के गर्ने होला हौ बुढा?
तिमी मसँग छँदैछ नि, मेरो लागि त स्वर्गै हो।
आज उहाँहरूको बुढेसकाल तपाईँको साथ खोजिरहेको छ। व्यस्त हुनुहोस्, तर यति व्यस्त नहुनुहोस् कि तपाईँलाई जन्म दिने हात नै एक्लो बनुन्।
बुढा, हामीले छोराछोरी पायो, पढायो, हुर्कायो, हामीलाई उनीहरूले सम्झिने फुर्सद छैन।
हेर बुढी, पहिले बाजेले भनेको ठिकै रहेछ। छोरा भई बुहारीले ठिक, छोरी भई ज्वाइँले ठिक, हामी दुईको भाजीले ठाजीको।
बुढेसकालमा सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, आफ्नो सन्तानको माया, साथ र सम्मान हो। आमा बाबाले तपाईँको बालापन बोकेर हुर्काउनुभयो। आज उहाँहरूको बुढेसकाल तपाईँको साथ खोजिरहेको छ। व्यस्त हुनुहोस्, तर यति व्यस्त नहुनुहोस् कि तपाईँलाई जन्म दिने हात नै एक्लो बनुन्। छोरा पायो बुहारीलाई ठिक्क, छोरी पायो ज्वाइँलाई ठिक्क। तर बुढाबुढी भएको आमा बाबालाई छोराछोरीले सहारा दिनुपर्छ कि पर्दैन? आफ्ना आमा बाबालाई समय दिनुहोस्, उहाँको बुढेसकाललाई एक्लो नबनाऊ। यही नै हो साँचो धर्म र सन्तानको कर्तव्य।